कुनै पनि हाम्रो वज्रयानको ग्रन्थहरूलाई चाहिँ हामीले खोल्नु, अध्ययन गर्नुको लागि चाहिँ गुरुबाट हामीले अधिकार लिनुपर्ने हुन्छ। जस्तै कि अहिले भइरहेको जस्तै त्यस ग्रन्थलाई चाहिँ गुरुको ठाउँमा गएर अनुरोध गरेर मलाई यस ग्रन्थको आगम दिनुहोस्, लुङ दिनुहोस्, त्यो चाहिँ के हो त भन्दाखेरि अधिकार दिनुहोस्, म यो ग्रन्थलाई अध्ययन गर्न चाहन्छु भनेर। सम्बोध लिपिमा रहेको कारणले नबुझ्न पनि सकिन्छ। त्यसैले काङ्ग्युर भन्नाले बुद्ध वचन, बुद्धको उपदेशलाई काङ्ग्युर भनेर बुझ्दछ। यसमा तपाईँहरू नचुकिनु कि कुनैमा 108 ठेली, कुनैमा 104 ठेली, त्यो चाहिँ कसरी भयो त भन्दाखेरि यो चाहिँ छाप पन्टी लिपि भिन्न भिन्न भएको कारणले हो। कुनैले फेरि यो भिन्दै हो क्या हो, यसमा 108 ठेली छ, यो भिन्दै हो क्या हो, बुद्ध वचन होइन जस्तो नठान्नु। यो चाहिँ कसरी भयो त भन्दाखेरि छाप भिन्न भिन्न भएको कारणले गर्दाखेरि तलमाथि भएको हो।
अब काङ्ग्युर चाहिँ हाम्रो नेपालका हरेक गुम्बाहरूमा काङ्ग्युरको सेट राखिएको छ। चाहे तपाईँ मुस्ताङका गुम्बाहरूमा जानुहोस्, चाहे मनाङका गुम्बाहरू जानुहोस्, चुम भ्यालीका या पूर्वी क्षेत्रका सोलुखुम्बु, पूर्वका ओलाङचुङ गोलाईसम्म पनि हरेक गुम्बाहरूमा चाहिँ काङ्ग्युर एक सेट राख्ने चलन छ। गुम्बा बनाइसकेपछि अब भगवान् बुद्धका काय अर्थात् शरीरको प्रतीकको रूपमा बुद्धका मूर्तिहरू, थाङ्काहरू बनाउने र बुद्धका वचनहरूको रूपमा चाहिँ यो बुद्ध वचनहरूको अनुवाद गरिएको काग्युर अर्थात् काङ्ग्युर भन्ने एक सेट पुस्तक राख्ने। त्यो उनीहरूले गुम्बा बनाउँदै खर्चमै तिब्बतबाट काङ्ग्युर झिकाउने भन्ने त्यो बजेट छुट्याएरै गरेको हुन्छ नि। गुम्बा बनिसकेपछि उनीहरू चाहिँ आफ्ना घोडा होइन खच्चरहरू लिएर।
नमस्कार, म ध्रुव पौडेल। आज हाम्रो नेपाल समाजको टिम यो भेन्छेन गुम्बामा आइपुगेको छ। लगभग एक महिना अगाडिदेखि यहाँ ठुलो कार्यक्रम सञ्चालन भइरहेको छ। यसलाई लुङ थाप्ने भनिन्छ। परम पूजनीय गुरु साङ्गे ञ्येन्पा रिन्पोछेले लुङ दिइरहनु भएको छ भने विश्वभरिका भक्तजनहरू मात्रै नभई बौद्ध विद्वानहरू पनि यो लुङ थाप्नको लागि आउनुभएको छ। यो लुङ यहाँ निःशुल्क रूपमा खाने व्यवस्था गरिएको छ र निःशुल्क रूपमा सुन्ने व्यवस्था पनि गरिएको छ। यो सम्बोध लिपिमा आधारित रहेको काङ्ग्युरको वाचन सबैले सुन्न सक्छन्। यो सबै खुल्ला पनि छ र यो विषयवस्तु कति गहिरो छ, काङ्ग्युर के हो, किन यति धेरै भक्तजनहरू विद्वानहरू यहाँ आउनुभएको छ, विश्वभरिबाट यहाँ जम्मा हुनुभएको छ, यो 2 महिनासम्म कसरी पढिन्छ, कसरी सुनिन्छ, कसरी व्याख्या गरिन्छ, यसको विषयमा जानकारी दिलाउनको लागि, जानकारी दिनको लागि हामीले भेन्छेन गुम्बाको व्यवस्थापकसँग सल्लाह लिएर यो दृश्य तपाईँहरूलाई खिचाउनेछौँ र यसको बारेमा जानकारी दिन प्रयास गर्नेछौँ। र म पनि यो ठाउँमा यो लुङ दिइराखेको ठाउँमा सुन्नको लागि 6-7 चोटि आइसकेको छु। सकेसम्म चाहिँ सुरुदेखि अन्तिमसम्म पनि बस्नुपर्ने हुन्छ, तर हामीलाई जति बेला फुर्सद हुन्छ त्यति बेला आउँदा पनि फरक पर्दैन। यो निःशुल्क रूपमा व्यवस्थापन गरिएको र सबै भक्तजनहरूको दान दक्षिणाले सम्पन्न हुन लागेको यो कार्यक्रमको विषयमा हामीले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिन प्रयास गर्नेछौँ। र यही क्रममा हामीले यहाँको व्यवस्थापक आचार्य ठिल्ले शेर्पा र सँगसँगै हाम्रो नेपाल समाजका सल्लाहकार र आदरणीय गुरु लोचबा पुण्यप्रसाद पराजुली गुरुसँग पनि हामीले कुराकानी गर्नेछौँ र अझ विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिन प्रयास गर्नेछौँ। अब म तपाईँहरूलाई अगाडि लैजान्छु। यो गेटबाट भित्र कति गुरुहरू, कति देशका मानिसहरू आएका छन्, कतिको उपस्थिति छ, उहाँहरू कसरी दत्तचित्त भएर सुनिरहनु भएको छ, यो सबै विषयमा तपाईँहरूलाई हामी दृश्यबाटै देखाउने प्रयास गर्नेछौँ। र दृश्यमा देखाउने क्रममै हामी आचार्य ठिन्ले शेर्पा र लोचवा पुण्यप्रसाद पराजुलीसँगको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। यहाँलाई अगाडि लैजान्छौँ।
三 ཐོབ་པ་ཐམས་ཅད་ཤེས་པ་ཉིད་དང་ཤེས་པ་མ་དང་ཤེས་པ་མེ་ཤེས་ར་བ་ཡིན་པ་ཐམས་ཅད་ནམ་པ་མ་བྱེད། ཆོས་ཐམས་ཅད་རྣམ་པ་མ་ཕྱེ་བ་དང་རྟགས་མ་ཕྱེ་བ་དང་། दुषेदान दुजेदान नम्बर सेवा।
हामी यो गुम्बामा हामीले जुन दृश्य देखायौँ, यो कार्यक्रमको विषयमा मैले कुराकानी गर्नको लागि हाम्रो भेन्छेन गुम्बाको व्यवस्थापन हेरिरहनुभएका आचार्य ठिन्ले शेर्पा सरको समय लिएको छु। गुरु, यो कार्यक्रमको विषयमा अलिकति बताइदिनुहोस् न।
ट्रस्टीले नमस्कार। हजुर, हाम्रो यस काङ्ग्युरको आगम लुङको कार्यक्रम चाहिँ जनवरी 3 सम्म चल्नेछ। नोभेम्बर 4 मा सुरुवात भएको थियो र जनवरी 3 सम्म चल्नेछ। 2 महिनाको आपत्ति रहेको छ समय।
यो लुङ भने के हो?
लुङ भन्नाले गुरुले शिक्षालाई एउटा अधिकार दिने एउटा कुनै पनि ग्रन्थ अथवा त्यसलाई चाहिँ अध्ययन गर्नु, अनुसरण गर्नुलाई अधिकार दिनेलाई यो लुङ अथवा आगम भनिन्छ।
हामीले भन्छौँ नि, जस्तो बिए पास भयो, एमए पास भयो भने ग्रेजुएसन सेरेमनी भनेर त्यो ग्रेजुएसन गरेको भन्ने त्यस्तै अर्थ दिन्छ यसले।
त्यस्तै अर्थ भन्दा पनि कुनै पनि हाम्रो वज्रयानको ग्रन्थहरूलाई चाहिँ हामीले खोल्नु, अध्ययन गर्नुको लागि चाहिँ गुरुबाट हामीले अधिकार लिनुपर्ने हुन्छ। जस्तै कि अहिले भइरहेको जस्तै त्यस ग्रन्थलाई चाहिँ गुरुको ठाउँमा गएर अनुरोध गरेर मलाई यस ग्रन्थको आगम दिनुहोस्, लुङ दिनुहोस्, त्यो चाहिँ के हो त भन्दाखेरि अधिकार दिनुहोस्, म यो ग्रन्थलाई अध्ययन गर्न चाहन्छु भनेर बिम्ती तराई मार्फत र गुरुले दिने एउटा परम्परागत दिने एउटा आगम अथवा लुङ रहेको छ।
जस्तो यो यहाँ म यो पाँचौँ छैठौँचोटि यहाँ आइसकेँ, एकदमै आनन्द लाग्छ। यहाँ मैले थुप्रै विदेशीहरू पनि देखेँ, झन्डै झन्डै 5-6 हजार 7 हजारको सङ्ख्यामा हुन् कि जस्तो लाग्यो।
हजुर,
कुन कुन देशबाट सहभागी हुनुहुन्छ भक्तजनहरू?
भक्तजनहरू चाहिँ जस्तै अमेरिका, युएस, सिङ्गापुर, मलेसियादेखि लिएर चाइना, नेपालमा रहेको दसैँ दिशाबाट आउनुभएको छ। गन्तीमा सङ्ख्यामा यति नै छ भनेर हामीले तत्काल अनुसन्धान पनि गरेको छैन, तर पनि धेरै हाम्रो मोटोमोटो अनुसन्धान गर्दाखेरि 7-8 हजार होला।
यो काङ्ग्युरप्रति यत्रो आकर्षण छ, यति धेरै भक्तजनहरू आएर सुन्नुभएको छ। यसमा एकदमै ख्यातिप्राप्त रिम्पोछेहरू, आचार्य खेम्पोहरू पनि आउनुभएको मैले देखेँ, एउटा पुरै भाग चाहिँ देखेको छु। यो लुङ लिनुपर्ने कारण चाहिँ के हो?
काङ्ग्युर भन्नाले काङ्ग्युर आफ्नोमा एकदमै अर्थ बोकेको एउटा ग्रन्थ हो, एकदमै महत्त्वपूर्ण ग्रन्थ हो र हाम्रो बुद्धिस्ट लम्बीहरूको लागि बौद्ध धर्ममा आमा ग्रन्थ भनेर पनि चिन्दछ। त्यसैले यो ग्रन्थ आफैमै एकदमै महत्त्वपूर्ण भयो, एकदम माथिल्लो तह ग्रन्थ पनि भयो, आमा भनिनु भयो।
मातृग्रन्थ
त्यसपछि किन सबै मान्छेहरूले काङ्ग्युरको लुङ लिनु रुचाउँछ त भन्दाखेरि अहिले गुरुको एकदम वाचन गर्ने कला चाहिँ एकदम तीव्र गति, एकदमै छिटो रहेको र हामी जस्तो, म जस्तो साधारण व्यक्तिले यस काङ्ग्युरलाई लुङ दिनु पर्यो भने करिब करिब मेरो अनुमानमा वर्षौँ लाग्छ,
2-3 वर्षै लाग्न सक्छ,
2-3 वर्ष त नभनौँ, वर्षौँ लाग्छ।
1 वर्षसम्म लाग्न सक्छ।
त्यसैले अहिले गुरुको एकदम वाचनको कला चाहिँ एकदम तीव्र गति, एकदमै छिटो रहेकोले गुरुले 2 घन्टा अथवा 3 घन्टामा एक थेली सघाउने, म जस्तो सामान्यले पढ्यो भने 1 दिन अथवा 2 दिन लाग्छ।
उहाँको गति त अझै छिटो थियो नि होइन? जस्तो पहिलो पटक यही भेन्छेन गुम्बामा उहाँले 1992 जस्तो लाग्छ, 1992मा उहाँले दिनु हुँदाखेरि यही 2 महिनाको कार्यक्रम चाहिँ 1 महिनामा सकिएको थियो।
हजुर, उहाँको त्यो टाइममा अलिकति अब उमेर पनि सानै हुनुहुन्थ्यो, अहिले उमेरले गर्दा पनि अलिकति उहाँको वाचन गर्ने तीव्र गति कला चाहिँ अलिकति घटेको र अलिकति कम भएको महसुस गरेको छ।
हाम्रो परम पूज्य साङ्गे ञ्येन्पा रिन्पोछेको बारेमा पनि अलिकति हाम्रा दर्शकहरूलाई परिचय दिन सक्नुहुन्छ। उहाँ कतिको महत्त्वपूर्ण, यत्र धेरै यत्रो ठुलो आकर्षण देखिएको छ, यति धैर्यता देखिएको छ, आनन्दसँग बस्नुभएको छ, यति अनुशासित रूपमा बस्नुभएको छ, त्यो पनि एक दिन होइन, एक घन्टा होइन, एक हप्ता होइन, दुई दुई महिनाको लागि।
हजुर हजुर। परम पूजनीय गुरु डुबा साङ्गे ञ्येन्पा रिन्पोछे चाहिँ अहिले उहाँ दशौँ अवतारी हुनुहुन्छ। उहाँले अध्ययन चाहिँ भारत सिक्किम स्थित रहेको रुम्ती गुम्बामा गर्नुभएको थियो। त्यसमै उहाँले आचार्य PhD pass गर्नुभएको थियो।
रुम्तेक गुम्बामा उहाँले शिक्षा लिनुभयो र उहाँ आफै पनि कर्मा काग्यु कर्मा सेक्टको हुनुहुन्छ।
हजुर,
यहाँ कर्मा काग्युका फलोवर मात्रै हुनुहुन्छ कि अरूहरू पनि हुनुहुन्छ?
अहिले यहाँ काङ्ग्युरको लुङ ग्रहण गर्नु आउनुभएको श्रद्धालु भक्तजनहरूमा चारैवटा परम्पराको खेम्पो, टुकु, गेसे लगायत श्रद्धावान उपासक उपासिकाहरू हुनुहुन्छ।
भनेपछि सबैले आएर लिनु मिल्ने यो।
लुङ सबै परम्पराको उपासक उपासिका अथवा गुरुहरूले आएर लिनु मिल्यो, नमिल्ने भने यसमा काहीँ पनि छुट्याएको, काहीँ पनि यस्तो देखेको छैन।
यो भेन्छेन गुम्बामा पहिलो पटक गुरुले रिम्पोछेले पहिलो पटक चाहिँ 1992मा दिनुभयो र फेरि अहिले आएर 2024-25 सकिन्छ, त्योभन्दा बिचमा चाहिँ यो लुङ कुन कुन ठाउँमा दिनुभयो?
हजुर हजुर। यो चाहिँ अहिले भइरहेको लुङ चाहिँ काङ्ग्युरको लुङ चाहिँ पाँचौँ पल्ट रहेको छ। 2092 सालमा नेपालमा रहेको हाम्रो भेन्छेन गुम्बामा भएको थियो। त्यसपछि 2004मा भारतमा रहेको पाल्पुङ शेरबलिङमा, त्यसपछि भारतमा रहेको 2010मा भारतमा रहेको गित्यो गुम्बा, गेलुक परम्पराको गुम्बा हो, त्यसमा भएको थियो। त्यस पश्चात 2017मा भारतमा रहेको रुम्ते गुम्बामा दिनुभएको थियो। उहाँले कोबाट लिनुभयो त भन्दाखेरि चाहिँ 1970 सालमा न्युचु खेँ रिम्पोछेबाट लिनुभएको थियो।
अब यो यति धेरै आकर्षण छ, काङ्ग्युर के हो र यो किन लिनुपर्छ, सुन्नुपर्छ
हजुर, काङ्ग्युर के हो भन्दाखेरि चाहिँ काङ्ग्युर भन्नाले भगवान् बुद्धको उपदेशलाई नै काङ्ग्युर भनेर बुझिन्छ। अब संक्षेपमा भन्नुपर्दाखेरि बुद्ध भजन भनौँ।
भनेपछि यो थुप्रै हुन्छ होला नि, 2 महिना लगाएर पढ्नुपर्ने भनेपछि त थुप्रै ठेली होला नि, कति ठेली हुन्छ?
हजुर हजुर। यसमा अहिले यहाँ भइरहेको लिपि भनौँ, परमा चाहिँ छाप चाहिँ लासा कन्जुर रहेको छ। लासा कन्जुरमा चाहिँ 99वटा ठेली रहेको छ। जस्तै अब कुनै कुनै परमा कुनै कुनै छाप भिन्न भिन्नले ठेली तलमाथि पर्न सकिन्छ, कुनैमा 102, कुनैमा 103 हुन पनि सकिन्छ। यसमा चाहिँ 99 ठेली रहेको छ।
जस्तो लासामा रहेको अनि लिथाङमा रहेको अरू अरू ठाउँमा रहेको काङ्ग्युरको ठेलीको सङ्ख्या पनि फरक छ।
फरक हुन्छ।
अहिले गुरुले वाचन गरिराख्नु भएको चाहिँ लासामा रहेको काङ्ग्युरको वचन, लासाको काङ्ग्युर हो।
लासा, हजुर, लासा छाप, हजुर हजुर, लासा छाप,
अब अलिकति मैले मेरो ज्ञानले नभ्याएको तपाईँले बताउनु पर्ने हाम्रा दर्शकहरूलाई, अधिकांश त बौद्ध धर्मावलम्बीहरू र पर्यटन क्षेत्रमा लाग्नुभएका गाइडहरू हुनुहुन्छ, उहाँहरूलाई केही सन्देश दिनु न।
हजुर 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 हजुर। कतिपयले काङ्ग्युर भन्दाखेरि सम्बोध लिपिमा रहेको कारणले नबुझ्न पनि सकिन्छ। त्यसैले काङ्ग्युर भन्नाले बुद्ध भजन, बुद्धको उपदेशलाई काङ्ग्युर भनेर बुझ्दछ। यसमा तपाईँहरू नझुकिनु, कुनैमा 108 ठेली, कुनैमा 104 ठेली, त्यो चाहिँ कसरी भयो त भन्दाखेरि यो चाहिँ छाप पण्डुलिपि भिन्न भिन्न भएको कारणले हो। कुनैले फेरि यो भिन्दै हो क्या हो, यसमा 108 ठेली छ, यो भिन्दै हो क्या हो, बुद्ध वचन होइन जस्तो नठान्नु। यो चाहिँ कसरी भयो त भन्दाखेरि छाप भिन्न भिन्न भएको कारणले गर्दाखेरि तलमाथि भएको हो। काङ्ग्युरमा विशेष छुट्याए पनि त्रिपिटक भनेर छुट्याउन नै मिल्छ, नतब अथवा चारवटा विषयमा छुट्याउन मिल्छ। विनय र प्रज्ञापारमिता, त्यसै गरी सूत्र र तन्त्रमा छुट्याउन पनि मिल्छ।
अब यस्तो कार्यक्रममा यो पुरै 2 महिना लगातार लिनुपर्ने हुन्छ कि अब हाम्रो कार्यक्रम हेरिसकेपछि कसैले आएर म गुरुको दर्शन टाढैबाट भए पनि गर्छु, रिम्पोछेको दर्शन म पनि सहभागी हुन्छु अथवा मैले सकेको दान दक्षिणा दिन्छु भनेर कसैले भन्न चाहनुभयो भने आउन मिल्छ नि?
आउनु सबै पनि सबै मिल्यो, जुन बेला पनि मिल्यो, तर पनि काङ्ग्युरको लुङ पुरा पाउनको लागि फर्स्ट सुरुवातदेखि नै अन्तिमसम्म बस्नुपर्ने हुन्छ। नत्र भने तपाईँ आएर एक दिन बस्नु पायो भयो भने एक ठेली मात्रै पाउन नै सकिन्छ। गुरुले त्यो दिन कतिसम्म पढ्नुभयो, कतिसम्म वाचन गर्नुभयो, त्यसको मात्र तपाईँले लुङ पाउनुहुन्छ।
यत्रो व्यवस्थापन छ नि, 5-6 हजार 7 हजारको सङ्ख्यामा दिउँसोको खाना अनि नास्ता सबै निःशुल्क व्यवस्थापन गर्नुभएको छ।
हजुर हजुर।
यो कसरी सम्भव हुन्छ? यो
यो चाहिँ हाम्रो दानदाताहरूकै ऊबाट नै, दानबाट नै चल्ने हो, डोनेसनबाट नै।
भनेपछि आर्थिक अभाव चाहिँ देखिँदैन कि कस्तो छ? तपाईँले बताउन मिल्छ कि मिल्दैन हाम्रो दर्शकहरूलाई?
यो चाहिँ अब आर्थिक अथवा चाहिँ हाम्रो दान दक्षिणाहरू यहीँ आउने अब भक्तजनहरूले नै डोनेसन चढाउने हो। त्यही चढाएको डोनेसन नै हामीले उहाँहरूलाई नै हामीले खाना सक्दो हामीले खानाहरूदेखि लिएर सबै नै एकदम राम्रो गर्ने प्रयास गरेको छु। कतै त्यसमा तलमाथि त्रुटि भएमा क्षमा पनि चाहन्छु।
अब मैले यहाँ म 6-7 चोटि आउँदाखेरि यो सुरु हुने र अन्तिम समापन भएर श्रद्धालु भक्तजनहरू बाहिर निस्केको बेलामा ज्यादै अनुशासित तरिकाले निस्केको अथवा प्रवेश गरेको र सुन्ने बेलामा पनि कसैले कसैलाई पनि अवरोध डिस्टर्ब नगरिकन सुनिराख्नु भएको छ। यो व्यवस्थापन त धेरै गाह्रो छ नि, होइन?
हजुर हजुर।
र हाम्रो यो लुङको यो जुन काङ्ग्युरको वाचनको बिच समयमा तपाईँले आफ्नो अमूल्य विचार र समय हामीलाई दिनुभयो, हाम्रो नेपाल समाजका दर्शकहरूलाई दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
परम पूज्य गुरु, पूजनीय गुरु साङ्गे ञ्येन्पा रिन्पोछेको यो लुङ थाप्नको लागि स्वास्थ्य प्रतिकूल हुँदाहुँदै पनि र समयको पाबन्दी हुँदाहुँदै पनि 2 महिनाको समय पुरै छुट्याएर यो आगम थाप्नको लागि सुरुदेखि अन्तिमसम्मको लागि खटिएर लाग्नुभएको छ हाम्रो नेपाल समाजका सल्लाहकार हाम्रो आदरणीय गुरु पुण्यप्रसाद पराजुली सर। मैले सरलाई स्वागत गरेँ।
धन्यवाद ध्रुवजी।
गुरु, हजुर त भारतमा बोधगयामा आफ्नो अध्यापन पढाउने काम सिद्ध्याएर तुरुन्तै यहाँ आउने बित्तिकै यहाँ थाप्न आउनुभयो।
हजुर,
यो के हो कार्यक्रमको विषयमा अलिकति बताइदिनुहोस् न, किन तपाईँलाई त्यस्तो आकर्षण बढ्यो?
हस्, धन्यवाद ध्रुवजी। अब अहिले मैले यो लिन मैले एकदम तत्परता लिएको कारण चाहिँ म जब पोहोर साल यो काङ्ग्युर अर्थात् बुद्ध वचन अनुवादको पुरै सेटको चाहिँ गुरुले वाचन गर्ने, हामीले सुन्ने अर्थात् आगम प्रसारण हुन्छ भनेर जब सूचना आयो त्यो बेलादेखि नै मैले सम्पूर्ण कार्यक्रमहरू मैले घटाउँदै गएर यो 2 महिनाको अवधि नोभेम्बर 4 देखि जनवरी 3 सम्मको लागि चाहिँ मैले कुनै पनि कार्यक्रमहरू राखेको थिइनँ। र बोधगयामा मैले जुन नियमित रूपमा कार्लटन कलेजमा पढाउँथेँ त्यहाँ पनि मैले पोहोर उहाँहरूलाई त्यहाँको डाइरेक्टरलाई नै म चाहिँ अब काङ्ग्युरको लुङ छ बिचमा छोडिदिनुहुन्छ भने चाहिँ तपाईँलाई म आउँछु, नत्र चाहिँ म यो सेसन आउनु भ्याउँदिनँ भन्दाखेरि उहाँले चाहिँ हुन्छ अब अन्तिम एक हप्ता चाहिँ छोडेरै जानु, त्यहाँ उता चाहिँ नछुटाउनु भनेर बोधगयाबाट डाइरेक्टरले पनि दिनुभएको हुनाले यो चाहिँ मेरो धेरै वर्षदेखिको तयारी हो। तर अब अहिले यहाँ साङ्गे ञ्येन्पा रिन्पोछेले चाहिँ छोटो अवधिमा दिनुहुन्छ र यही कुरा फर्पिङमा सन् 2019मा गर्दाखेरि 5 महिना पुरै लागेको थियो। त्यो पनि बिहान 6 बजेदेखि बेलुका 7 बजीसम्म निरन्तर दिँदाखेरि पनि 5 महिनामा बल्ल सकिएको थियो भन्ने सुनिन्छ। तर अब यहाँ चाहिँ अहिले हामी सुरुमा 8 बजेदेखि बेलुका 5 बजीसम्म थियो, अहिले अलिकति समय थपिएर बिहान 7 बजेदेखि बेलुका 5 बजीमा सक्ने भनेर अहिले रिम्पोछेले कार्यक्रम राख्नुभएको छ। भनेपछि 2 महिनाको अवधिमा चाहिँ भगवान् बुद्धका जति पनि भोट भाषामा अनुवाद भएका पुस्तकहरू छन् ती सबैको मौखिक प्रसारण अर्थात् आगम प्राप्त हुने भएको हुनाले मेरो जीवनको यो सबैभन्दा महत्त्वपूर्ण घटना हो।
यो आगम भगवान गौतम बुद्धले दिनुभएका उपदेशहरूलाई समेटेर तयार पारिएको पुस्तक भन्न मिल्छ, हरू भन्न पर्यो।
पुस्तकहरू भन्नुपर्छ, किनभने यसमा चाहिँ अहिले के छन् भने अहिले हामीले प्राप्त गरिरहेको यो बुद्ध वचन अनुवादमा चाहिँ जसलाई का भनेको चाहिँ बुद्धको वचन भयो, ग्युर भनेको अनुवाद हो। त्यो हुनाले यो चाहिँ बुद्धले बोलेका वचनहरूको भोट भाषामा अनुवाद भएका जति मात्रै पुस्तकहरू ती चाहिँ जम्मा त्यस्ता शीर्षकहरू चाहिँ 810वटा शीर्षक रहेछन् र ती सबै चाहिँ बुद्धले विभिन्न ठाउँमा यो भगवान् बुद्धले पहिलोपल्ट चाहिँ जुन सारनाथमा पाँच वर्गका भिक्षुहरूलाई, पञ्चवर्गीय भिक्षुहरूलाई सिकाउनु भएको थियो र अन्तिममा महापरिनिर्वाणको केही क्षण अगाडिसम्म पनि उहाँले आफ्ना शिष्यहरूलाई सिकाइरहनु भएको थियो। ती सबै सूत्रहरूलाई चाहिँ सबै पुस्तकहरूलाई चाहिँ के अरे उहाँका वचनहरूलाई चाहिँ पछि भारतवर्षमा लेखियो र विभिन्न भाषामा अनुवाद गर्ने क्रममा तिब्बतका लोचावाहरू जसले तिब्बती गुरुहरूले संस्कृत भाषा पढेर, पाली भाषा पढेर, प्राकृत भाषा, अपभ्रंश भाषा पढेर आफ्नो भाषामा उल्था गरेकालाई अनि एउटा सिस्टममा राखिएको छ। त्यो सिस्टममा राखेको अर्थात् एउटा पद्धतिमा राखेको हुनाले यसको चाहिँ के छ त भन्दाखेरि अब यसको मौखिक प्रसारण चाहिँ आफूलाई आवश्यकता अनुसार पनि लिन सकिन्छ। जस्तै कसैलाई अब विनय सम्बन्धी मात्रै लिने पनि हुन्छन्, कोही प्रज्ञा पारमिता मात्रै लिने पनि हुन्छन्, कोही तन्त्र मात्रै लिने पनि हुन्छन्। तर यसमा चाहिँ अहिलेको प्याकेजमा चाहिँ बुद्धले जति बोलेका वचनहरू छन् तिनीहरूको भोट भाषामा उपलब्ध ग्रन्थहरूको चाहिँ समष्टि मौखिक प्रसारण अर्थात् समष्टि आगम हो यो चाहिँ।
भनेपछि यो ग्रन्थ नै कतै देख्छु म 99वटा, कतै 120वटा, खासमा चाहिँ किन यस्तो सङ्ख्या फरक पर्यो यो ठेलीमा?
होइन, ठेली चाहिँ कस्तो भयो भने तिब्बतमा चाहिँ अब नेपाली कागतमा छाप्ने चलन हुन्छ र त्यो त कागत त तिब्बतमा बन्दैन, नेपालमै बनेर जाने हो। त्यो हुनाले नेपालले लामो समयसम्म तिब्बतमा निर्यात गर्ने प्रमुख वस्तुमा चाहिँ नेपाली कागत हो। त्यो चाहिँ तिब्बतीहरूले यस्ता पुस्तक छाप्नको लागि प्रयोग गर्थे र सुरुमा अब थोन्मी सम्बटले जब 7औँ शताब्दीमा चाहिँ अब हातले लेख्नुभयो कागतमा, तर पछि गएर अब लेखेर सार्ने चलन लामो समयसम्म रहिरहेको अवस्थामा चाहिँ तिब्बतीहरूले चाहिँ सायद चाइनिजबाट सिके भन्ने पनि भनाइ छ। काठमा खोप्ने काठे छापा, जसलाई अङ्ग्रेजीमा जाइलोग्राफ भन्छन्, त्यो काठमा उल्टो अक्षर खोपेर हामीले नाग पञ्चमीमा त्यो पुरोहित बाजेहरूले जुन जुन नाग छाप्नुहुन्छ त्यस्तै गरिकन उहाँहरूले पनि त्यस्तो छाप्ने गरी बनाउनु भयो। अनि छाप्दाखेरि अब काठ कत्रो फेला पर्छ त, त्यो हुनाले त्यो काठ खोप्ने काठ त अब तिब्बतको कि पूर्वी भागमा पाइन्छ कि नेपालबाट काठ लानु पर्यो, पाता बनाउनु पर्यो। अनि कोही अब लामो काठ हुन्छन्, कोही छोटा काठ हुन्छन्। अनि छोटा काठ भयो भने खोप्दाखेरि दायाँ बायाँ छोड्नु पनि पर्यो, अनि तलमाथि छोड्नु पनि पर्यो। अनि त्यसले गर्दाखेरि अब त्यो बुद्धका वचनका जुन अनुवादहरू छन् अनि तिनीहरूलाई अब त्यो कारबार भनौँ न, जसले चाहिँ त्यो अब कर्मीले त्यसले खोप्छ अक्षर खोप्ने क्रममा चाहिँ कुनै अब लामो काठमा खोप्दा थोरै भोल्युममा पनि अटाउने भए, अनि कुनै चाहिँ काठ छोटा भए अथवा लाइन कम भए भने चाहिँ त्यो अब यो ऊ पनि भोल्युममा चाहिँ अब फरक पर्ने भयो।
नेपालको कुन कुन ठाउँमा काङ्ग्युर छन्?
अब काङ्ग्युर चाहिँ हाम्रो नेपालका हरेक गुम्बाहरूमा काङ्ग्युरको सेट राखिएको छ। चाहे तपाईँ मुस्ताङका गुम्बाहरूमा जानुहोस्, चाहे मनाङका गुम्बाहरू जानुहोस्, चुम भ्यालीका या पूर्वी क्षेत्रका सोलुखुम्बु, पूर्वका ओलाङचुङ गोलाईसम्म पनि हरेक गुम्बाहरूमा चाहिँ काङ्ग्युर एक सेट राख्ने चलन छ। गुम्बा बनाइसकेपछि अब भगवान् बुद्धका काय अर्थात् शरीरको प्रतीक रूपमा बुद्धका मूर्तिहरू, थाङ्काहरू बनाउने र बुद्धका वचनहरूको रूपमा चाहिँ यो बुद्ध वचनहरूको अनुवाद गरिएको काग्युर अर्थात् काङ्ग्युर भन्ने एक सेट पुस्तक राख्ने, त्यो उनीहरूले गुम्बा बनाउँदै खर्चमै तिब्बतबाट काङ्ग्युर झिकाउने भन्ने त्यो बजेट छुट्याएरै गरेको हुन्छ। नि गुम्बा बनिसकेपछि उनीहरू चाहिँ आफ्ना घोडा होइन खच्चरहरू लिएर तिब्बत जाने अनि हाम्रो लागि प्रिन्ट गरिदिनु भन्ने, अनि त्यो प्रिन्ट गरिएको चिज ल्याएर आफ्नो गुम्बामा राखेर वार्षिक रूपमा वाचन गर्ने गरिकन आजसम्म उहाँहरूले राखेको हुनाले थुप्रै ठाउँमा चाहिँ भनौँ न अब अहिलेको हिसाबले भने अनगिन्ती प्रतिहरू छन्। त्यही मध्येमा अब नेपाल सरकारले पनि यो भीम शमशेरको पालामा चाहिँ यो पहिलाको यहाँको सरकारी पुस्तकालयमा चाहिँ एउटा एक सेट काङ्ग्युर राख्ने भनेर चाहिँ छलफल भएछ। अनि त्यसको लागि यहाँबाट तत्कालीन भीम शमशेर प्रधानमन्त्री भएको बेलामा नेपालबाट दुई भाषामा लेखिएको, माथि नेपालीमा तल तिब्बतीमा अनुवाद गरिएको एउटा पत्र चाहिँ दलाई लामालाई पठाइयो। र उहाँले चाहिँ त्यस पत्रमा चाहिँ के लेखिएको छ त भन्दाखेरि हामीले लाइब्रेरी अर्थात् पुस्तकालय बनाउँदैछौँ, त्यसको लागि बुद्ध वचनको सेट चाहिँ हामीलाई उपलब्ध गराउनु होला, कति खर्च लाग्छ हामी बेहोर्न तयार छौँ भनेर नेपाल सरकारको तर्फबाट लेखियो। र उताबाट चाहिँ तिब्बत सरकारले चाहिँ हामी बेच्दैनौँ, हामी नेपाललाई उपहार दिन्छौँ भनेर चाहिँ नार्थाङ भन्ने ठाउँमा छापिएका 101 भोल्युम यो काङ्ग्युर र यसका व्याख्या गरिएका 225वटा तेङ्ग्युर ग्रन्थहरूको सेट चाहिँ 4वटा घोडामा लोड गरेर नेपाल सरकारलाई पठाएको। अनि त्यसको उता यतिवटा पठाइयो भनेर माथि तिब्बतीमा तल नेपालीमा लेखिएको दुई भाषिक पत्र पनि सहित त्यो चाहिँ काठमाडौँमा विक्रम सम्वत 1989 भूकम्पभन्दा एक साल अगाडि नेपालमा किताब आइपुग्यो। र त्यो चाहिँ अहिले राष्ट्रिय अभिलेखालयमा नेपाल सरकारकै मातहतमा चाहिँ अहिले सुरक्षित छ। त्यो अहिले तपाईँहरू राष्ट्रिय अभिलेखालयको भ्रमण गर्नुभयो भने तिब्बती शाखामा प्रवेश गर्ने बित्तिकै सबभन्दा पहिला तत्कालीन तिब्बत सरकारले नेपाल सरकारलाई चढाएका काङ्ग्युरहरूको दर्शन गर्न पाइन्छ। यसरी सरकारी स्तरमा पनि रह्यो र नेपाल र तिब्बतको युद्ध हुँदाखेरि जङ्गबहादुरको समयमा थकालीहरूले राम्रो सहयोग गरेका थिए, दोभाषीको काम पनि गरे। र बलवीर सुब्बा भन्ने एकजना थकाली हुनुहुन्थ्यो यो कोबाङतिर अर्थात् टुकुचे एरियामा थाकखोलामा, र उहाँले चाहिँ जङ्गबहादुरसँग अब यो भोटमा छापिएको काङ्ग्युर चाहिँ म मेरो गाउँमा राख्न पाऊँ सरकार भनेर चाहिँ बिन्ती गरेपछि अब उनले गरेको योगदानलाई सम्झेर हुन्छ तिमी लैजाऊ भनेर अब तिब्बतबाट जुन अब अलिक भाषा त असभ्य हुन्छ तर तिब्बतबाट नेपालीहरूले लुटेर ल्याएको जुन काङ्ग्युरको सेट थियो त्यो चाहिँ जङ्गबहादुरले ससम्मान चाहिँ थकाली सुब्बालाई दिनुभयो। र त्यो काङ्ग्युर मात्रै राख्नको लागि तपाईँहरू चाहिँ यो कोबाङ भन्ने ठाउँमा गएर हेर्नुभयो भने काङ्ग्युर लाखाङ भन्ने एउटा अलग्गै बिल्डिङ छ, जसमा यी 103 ठेली काङ्ग्युर राखिएको छ र नियमित रूपमा त्यहाँ पूजा गर्ने चलन पनि अहिलेसम्म छ। त्यसको गुठी पनि छ। र त्यो तपाईँहरू अहिले बाटो, पहिला हामी ट्रेकिङ जाँदा त बाटोमै पर्थ्यो, अहिले मोटर बाटोले गर्दाखेरि तपाईँहरू कोबाङमा ओर्लेर तल काङ्ग्युर लाखाङ कहाँ हो भनेर त्यो मेकी लाखाङको छेउमा हेर्नुभयो भने त्यहाँ चाहिँ नेपालमा मात्रै नभइकन यो हिमाली क्षेत्रमै काङ्ग्युर मात्रै राख्नको लागि बनाइएको गुम्बा भनेको चाहिँ अहिले थाकखोलामा अहिले पनि छ। यसरी त्यस्ता ऐतिहासिक काङ्ग्युरहरू नेपाल सरकारसँग पनि हुनु, नेपालले जितेर ल्याएका काङ्ग्युरहरू चाहिँ अब थाकखोलामा दिनु र जापानका एकजना एकाइ कावागुची नाम गरेका विद्वान चाहिँ चन्द्र शमशेर प्रधानमन्त्री भएको बेलामा नेपालमा आएका थिए र उनी तिब्बतमा चाहिँ यो काङ्ग्युरको खोजीमा गएका थिए र उनले एक सेट काङ्ग्युर उनले जापान पुर्याए र भन्ने चाहिँ उहाँको जीवनीमा पनि भेटिएको छ। त्यसले गर्दाखेरि त्यो काङ्ग्युरको चाहिँ नेपालको काठमाडौँको नेपाल सरकारकै राष्ट्रिय अभिलेखालय नामक पुस्तकालयमा पनि छ भने अब काठमाडौँको हरेक गुम्बामा छन् र हिमाली क्षेत्रका पनि हरेक गुम्बामा काङ्ग्युरका धेरै सेटहरू अहिले पनि विद्यमान छन्।
जस्तो राष्ट्रिय अभिलेखालयको कुरा गर्नुभयो, केही समय अगाडि सायद गत वर्षसम्म पनि तपाईँले त्यसको क्याटलग बनाउँदै हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब यस्तो छ, राष्ट्रिय अभिलेखालयमा लगभग 20,000 जति तिब्बती भाषाका 20,000 शीर्षकका ग्रन्थहरू छन्। त्यसमध्ये अघि मैले बताएको जस्तो यो काङ्ग्युरको चाहिँ सुरुमै रहेका ग्रन्थहरूको चाहिँ क्याटलग बनाउने क्रममा चाहिँ मैले यो catalogue of Tibetan text volume 9 भनेर चाहिँ यो चाहिँ पुरै यो नार्थाङ काङ्ग्युरकै यो नेपाल सरकारले प्राप्त गरेको तिब्बत सरकारले उपहार चढाएकोबाटै बनाएको पुस्तक हो। र अब अहिले रिम्पोछेले दिएको अहिले आगम पनि यहाँको चाहिँ सबै परेको छ। यसभन्दा केही टेक्स्टहरू चाहिँ थपिएका भनौँ, 15वटा जति टेक्स्ट थपिएको, लास्टमा चाहिँ अलिकति त्यो अन्तिम भोल्युममा चाहिँ केही टेक्स्टहरू थपेको पनि पाइयो। तर त्यो सहित हेर्दाखेरि अहिले रिम्पोछेले वाचन गरेका कुराहरू चाहिँ यो पुस्तकभित्र चाहिँ मैले तिब्बती नाम पनि छ, त्यसको अङ्ग्रेजीमा उच्चारण पनि छ र नेपालीमा देवनागरी लिपिमै मैले त्यो संस्कृत भाषाको नाम जुन ओरिजिनल संस्कृतबाट अनुवाद भएको थियो, ओरिजिनल संस्कृत नामसहित अहिले राष्ट्रिय अभिलेखालयमा उपलब्ध छ भने अर्को चाहिँ अब अर्को ठाउँमा छापिएको यो देर्गे भन्ने ठाउँमा, यो तिब्बतको पूर्वी भागमा एउटा देर्गे भन्ने यो अहिले हामी जहाँ उभिएका छौँ त्योभन्दा अग्लो बिल्डिङ चाहिँ त्यो काठे छापाहरू मात्रै भएको ठाउँ छ, अहिले पनि विद्यमान छ। र त्यहाँबाट छापिएको काङ्ग्युरहरूको पनि एक सेट चाहिँ पछि 16औं कर्मपाले दिल्लीमा रातो मसी प्रयोग गरेर उहाँले छाप्नु भएको रहेछ र त्यो सेट पनि नेपाल सरकारलाई चढाउनु भएको रहेछ कर्मपाले, र त्यो पनि राष्ट्रिय अभिलेखालयमा छ। र यो चाहिँ भोल्युम नम्बर 8 चाहिँ यो देगे काङ्ग्युरको हो। अब यो पनि राष्ट्रिय अभिलेखालयमा उपलब्ध छ। र अहिले साङ्गे ञ्येन्पा रिन्पोछे गुरुवरले दिइराख्नु भएको लुङ अर्थात् आगम चाहिँ के हो, के के पाइयो भन्ने कुराहरू तपाईँहरू अहिले जुन श्रोताहरूले हेरिराख्नु भएको छ, तपाईँहरूलाई यसको आवश्यकता पऱ्यो भने तपाईँहरू राष्ट्रिय अभिलेखालयमा पनि गएर किन्न पनि सक्नुहुन्छ या मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर तपाईँ अहिले यो काङ्ग्युर स्थलमै पनि हामी उपलब्ध गराउन सक्छौँ। यो चाहिँ अब सरकारी दस्तावेजै हो र यसले चाहिँ राष्ट्रिय अभिलेखालयमा कति किताब छन् र त्यहाँभित्रको काङ्ग्युर के के हुन् भन्ने कुराको यो अङ्ग्रेजीमा लेखिएको यसको भूमिकासहित यो चाहिँ यो किताब चाहिँ तपाईँहरूको साथमा भयो भने अहिले काङ्ग्युर को लुङ प्रसारण गर्दाखेरि अब रिम्पोछेले त नियमित रूपमा वाचन गरिराख्नु भएको छ, कहिले दिनमा 1.5 भोल्युमसम्म उहाँले पढिराख्नु भएको छ। तर अब के के पढ्नुभयो भन्ने कुराको चाहिँ विस्तृत विवरण चाहिँ सम्पूर्ण विवरण चाहिँ यो पुस्तकभित्र उपलब्ध छ।
अब यो काङ्ग्युर यो चाहिँ कति प्रकारका हुन्छन्? यो ठेली त हामीले ल्यायौँ होइन, 99 भन्दा बढी, काठको साइज अनुसार अनि अक्षरको साइज अनुसार फरक पर्ने भयो, कन्टेन्ट एउटै भए पनि। तर यसलाई चाहिँ विभिन्न प्रकारका, अघि तपाईँले कार्यक्रमको सुरुमै पनि भन्नुभएको थियो, कसैले विनय मात्रै सुन्ने, कसैले प्रज्ञापारमिता सुन्ने, कति प्रकारका हुन्छन्?
अब यस्तो अहिले यो काङ्ग्युर भित्र चाहिँ अब भगवान् बुद्धका वचनहरूलाई चाहिँ बाँड्ने क्रममा चाहिँ एउटा विनय पिटक सम्बन्धी अब 13वटा ग्रन्थहरू छन्। अनि त्यस्तै अब प्रज्ञा पारमिता सम्बन्धित अब 21 भोल्युम छन्। अनि त्यस्तै गरिकन अब भगवान् बुद्धले बताएका अरू सूत्रहरू का पनि ठुलो परिमाणमा भोल्युम छन् भने भगवान् बुद्धले सिकाएका तन्त्रहरूको र जुन हाम्रो नेपाली समाजमा अहिले हामी दोमाङ अर्थात् सुङदुई अर्थात् धारणी सङ्ग्रह भन्छौँ त्यो सहित यसमा चाहिँ सिलसिलाबद्ध रूपमा रहेका छन्। अब त्यसमध्येमा अब देगे काङ्ग्युरमा चाहिँ जम्मा 9 खण्डमा बाँडिएको छ र त्यसका लागि चाहिँ अनि मान्छेहरूले के गर्छन् भने अब जस्तै अहिले यहाँ आइरहेका मान्छेहरू पनि म प्रज्ञापारमिता मात्रै सुन्छु, अरू विनयहरू चाहिँ म सुन्न भ्याइनँ भनेर विनयको बेलामा नआएका प्रज्ञापारमिता मात्रै सुन्न आएका पनि छन्। र कोही चाहिँ अब म चाहिँ तन्त्र मात्रै सुन्छु, सूत्रहरू सुन्न भ्याउँदिनँ भन्ने पनि छन्। कोही सूत्र मात्रै सुन्छु। अब काठमाडौँ उपत्यकामा अहिले हामीले पढ्ने गरेका अष्टशास्त्रीका प्रज्ञापारमिता या चाहिँ अहिले शतशास्त्रीका प्रज्ञापारमिता, पञ्चविंशति शास्त्रीका प्रज्ञापारमिता लगायतका लङ्कावतार सूत्र जस्ता जति पनि काठमाडौँ उपत्यकाका अहिले अर्थात् नेपाल मण्डलमा प्रचलनमा रहेका सूत्रहरू छन् ती सबैको वाचन यहाँ भएको छ। त्यो हुनाले थुप्रै काठमाडौँका मित्रहरू पनि ती सूत्रहरूको चाहिँ अब आगम पाइन्छ भनेर पनि आउनुभएको छ र कतिपयले मलाई फोन गरेर सोधिराख्नु भएको छ कि यो कुन बेलामा कुन हुन्छ हामीले जानकारी पाऊँ, हामी पनि सहभागी हुन्छौँ भनेको हुनाले खण्ड खण्डमा आउन पनि मिल्छ। तर अब प्रसारणै गर्न जस्तै अब रिम्पोछेज्यूले आफ्नो गुरुबाट पाएर 5 चोटि प्रसारण गर्नुभयो भने जस्तो प्रसारण अरूलाई गराउन चाहिँ पुरै लिएको राम्रो, नत्र चाहिँ अब आफ्नो व्यक्तिगत प्रयोगको लागि चाहिँ कुनै एउटा सिरिज अर्थात् जस्तो कसैलाई दोमाङ मात्रै मन लाग्यो भने त्यो दोमाङको मात्रै आएर सुन्ने र वाचन गर्न मिल्यो। कसैलाई अब लङ्कावतार सूत्र मात्रै सुन्छु भन्ने हो भने त्यो लङ्कावतार सूत्रको मात्रै आगम सुन्न पनि मिल्यो। त्यो हुनाले यो चाहिँ अब 1400 वर्षदेखि एउटा जीवन्त प्रसारण हुँदै आएको। अब भारतबाट तिब्बतमा जुन गुरुहरूले प्रसारण गर्नुभयो, अब तिब्बतका गुरुहरूले पनि आफ्नो चेलाहरूलाई हरेक पिँढीमा उहाँहरूले बाँड्दै आउनुभयो। र तपाईँले अघि भने जस्तो यसभित्रका सब्जेक्टहरू चाहिँ 9वटा जति मोटामोटी छन्। तर अब अघिको संस्करणहरू भनौँ न, अब एडिसनहरू चाहिँ अलग हुने भयो। जस्तै अब यो अहिले रिम्पोछेले पाठ गरेको चाहिँ लासा भन्ने ठाउँमा 13औँ दलाई लामाको सक्रियतामा छापिएको, उहाँले स्पोन्सर गरेर छापेको टेक्स्ट रहेछ। अब पहिला नार्थाङ भन्ने ठाउँमा त्यहाँका स्थानीय शासकहरूले स्पोन्सर गर्थे भने पूर्वको देर्गे भन्ने ठाउँमा यो खाममा पर्छ, अहिले सिचुवान प्रान्तमा पर्छ, त्यसमा चाहिँ छापिएको को स्पोन्सर त्यहीँको देगे ग्याल्पोले गरेको। एउटा चोने भन्ने लिथाङ एरियामा पनि छापिएको छ, छाल्पा भन्ने एरियामा पनि छापिएको छ। र खुसीको कुरा बेजिङबाट पनि, पेकिङ भन्थे पहिला, पेकिङबाट पनि त्यो चाहिँ प्रिन्ट नै भएको छ। यो अहिलेको चाहिँ काठे छापाका कुराहरू गर्दैछौँ हामी। र पहिलोपल्ट यो अहिले मिसिन प्रयोग गरेर छापिएको चाहिँ पेकिङमा हो। र ती सबै पेकिङमा छापिएका र यी अरू भनौँ न अब यो नार्थाङमा, लासामा, चोनेमा, छाल्पामा छापिएका विभिन्न संस्करणहरूलाई अहिले सङ्कलन गरेर सबैको एउटा सामूहिक सूची बनेको पनि छ। तपाईँहरूले गुम्बा विकास समिति, नेपाल बौद्ध धर्म के अरे बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको तर्फबाट पनि अहिले यी पुस्तकहरू वितरण भइरहेका छन्, निःशुल्क रूपमा उहाँहरूले बाँडिराख्नु भएको छ। त्यसमध्येमा पनि यो कारछाक भनेको कन्टेन्ट 4 भोल्युम चाहिँ कन्टेन्ट छ, जसमा चाहिँ कुन कुनमा कति पेजमा भेटिन्छ त। जस्तै अब अहिले वाचन भइरहेको प्रज्ञापारमिता चाहिँ अब अहिले त्यो यो लासा अनुसार पऱ्यो। अब त्यही चिज भोलि गएर देर्गेमा पढ्नु पऱ्यो भने कति नम्बर पेजमा पढ्ने त, अथवा कति भोल्युमको कति पेजमा पढ्ने, अब पेकिङमा छापिएकोमा कति नम्बर पेजमा पढ्ने भनेका पनि सूचीहरू अहिले उपलब्ध छन्। र अहिले महत्त्वपूर्ण कुरा चाहिँ मुस्ताङको राजपरिवारले चाहिँ स्थानीय लेखकहरूलाई प्रयोग गरेर सुनको मसीले लेखेको काङ्ग्युर चाहिँ अहिले चाराङको दरबारमा थियो। अहिले दरबारले चाहिँ चाराङ गुम्बालाई हस्तान्तरण गरेको छ। तपाईँहरू मुस्ताङ यात्रा गर्न जानुहुन्छ भने नेपालीहरूले नै सुनको मसीले लेखेको काङ्ग्युर र तेङ्ग्युर चाराङमै सुरक्षित छ अहिले।
अब यो चाराङ एउटा मुस्ताङ जिल्लाको कुरा भयो, अनि अब चुम भ्यालीमा पनि दर्शन गर्नु मिल्छ। अलिकति यो काठमाडौँको पाटनमा रहेको के अरे गोल्डन टेम्पल र
हजुर हो,
झन्डै झन्डै 1900 वर्ष अगाडिको ठबही जुन चाहिँ ठमेलमा हरेक हप्ता देखाइने प्रज्ञा पारमिता यही काङ्ग्युरभित्रको दस्तावेज हो भन्न मिल्छ होइन?
हो, थबही हो, हो, यस्तो हो, काङ्ग्युरभित्र चाहिँ अहिले थबहीमा लगायतका विभिन्न विहारहरूमा रहेका शतशास्त्रीका प्रज्ञापारमिता अर्थात् 1 लाख श्लोक भएका प्रज्ञापारमिताहरू पनि उल्था गरेर यो काङ्ग्युरभित्र राखिएको छ। अब काठमाडौँमा थबहीमा तपाईँहरूले गएर हेर्नुभयो भने 4 भोल्युममा छन् र तिब्बतीहरूका अक्षर पनि ठुला र तिनीहरूका त्यो धेरै अक्षर जोडिएका अक्षर हुने भएको हुनाले समोटा लिपिमा लाँदा चाहिँ उल्था गर्दाखेरि चाहिँ एक भोल्युम बराबर 3 भोल्युम हुँदो रहेछ। त्यसले गर्दाखेरि
ए सम्बोट लिपिमा हुँदाखेरि 3 गुणा त्यसको साइज बढ्ने
बढे। त्यो हुनाले काठमाडौँका 4 भोल्युम किताब चाहिँ समोटामा जाँदा चाहिँ अहिले 12 भोल्युम छ। अनि त्यस्तै गरिकन अब अर्को 25,000 श्लोक भएको पञ्चविंशति शास्त्रीका प्रज्ञापारमिता चाहिँ 3 भोल्युममा छ। अनि अर्को तपाईँले उल्लेख गर्नुभएको जुन गोल्डन टेम्पलमा नियमित रूपमा पढिने सुनको मसले लेखेको यो अष्टशास्त्रीका प्रज्ञापारमिता 8000 श्लोक भएको प्रज्ञापारमिता पनि यहाँ एक भोल्युममा चाहिँ राखिएको छ। त्यो चाहिँ अब एक भोल्युमै बसेको छ त्यो चाहिँ। तर अरूको चाहिँ त्यो ठमेलमा भएको पुस्तकहरूको चाहिँ एक भोल्युमको 3 भोल्युम भएको भएर चाहिँ अब संस्कृतमा उपलब्ध भएका ग्रन्थबाटै तिब्बतीमा उल्था भएको नाताले अब यो काङ्ग्युर भनेको चाहिँ नयाँ सिर्जना होइन, अनुवाद चाहिँ नयाँ हो। तर अब हाम्रो काठमाडौँमा चाहिँ हामी व्यवस्थित गरेनौँ, एउटै प्रज्ञापारमिता नै हामी टुक्रा टुक्रा पारेर विभिन्न ठाउँमा हामीले बाँड्यौँ। तर तिब्बतनहरूको चाहिँ चलन के छ भनेदेखि पुरै काङ्ग्युर सेट किन्ने भनेर अहिले गुम्बाहरूले पनि गुम्बा बनिसक्ने बित्तिकै काङ्ग्युरको पुरै सेट चाहियो भनेर उनीहरूले गनेरै भोल्युम गनेरै किनिरहेका छन्। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ के गर्छन् भनेदेखि त्यो दान गर्दाखेरि पनि एक सेटै दान गर्ने, वाचन गराउँदाखेरि पनि काङ्ग्युरको पुरै वाचन गराउने हुनाले उनीहरूका चाहिँ सबै ग्रन्थहरू सुरक्षित रहे र त्यसलाई जीवन्त बनाउनलाई गुरुहरूले वाचन गरेर यसरी सुनाउने, अनि हामीहरूले फेरि पढेर अरूलाई सुनाउने, हामीले आफूले वाचन गर्ने त्यो चलन रहेको हुनाले अब तिब्बतीहरूको चाहिँ बढी प्रसिद्ध भयो। तर तपाईँले उल्लेख गर्नुभएका ती यहाँ अहिले तिब्बतीमा उल्था भएका थुप्रै पुस्तकहरू संस्कृतमा पनि उपलब्ध छन्।
भनेपछि यो काङ्ग्युरको चाहिँ मूल भाषा सुरु त संस्कृत नै थियो नि होइन?
संस्कृतै हो
भनेपछि हाम्रो यो गोल्डन टेम्पलमा अथवा ठबही जुन चाहिँ यो छाया सेन्टरको अगाडि नै त्यो गाडी छिर्ने छाया सेन्टर जानेको त्यो बाटोको ठ्याक्कै अपोजिट, मैले दर्शकहरूलाई त्यहाँ सजिलो होला भनेर मैले लोकेसन दिँदैछु।
छ,
त्यहाँ भएको चाहिँ प्रज्ञा पारमिता के रञ्जना लिपिमा?
रञ्जना लिपिमा छन्। नेपालका धेरै जस्तो चाहिँ रञ्जना लिपिमा छन् अनि पछि प्रचलित लिपिमा पनि लेखिएको छ। त्यो हुनाले प्राय हरेक शाक्यहरूको वज्राचार्यहरूको घरमा चाहिँ त्यो 8000 श्लोक भएको चाहिँ उहाँहरूले राख्ने चलनै हुन्छ। एक सेट लेखाएरै राख्ने चलन छ भने त्यो अब 4 भोल्युम भएका चाहिँ अब 21वटा छन् जम्मा संसारभरिमा भन्ने मैले चाहिँ सूचना पाएको हुँ। त्यो ठमेलमा पनि छ भने राष्ट्रिय अभिलेखालयमा पनि छ। तर ठमेलको चाहिँ अब पर्यटकीय क्षेत्र पनि भयो, उहाँहरू व्यवस्थित भएर अब पर्यटकहरूलाई शुल्क लिएर उहाँहरूले देखाउने व्यवस्थापन गर्नुभएर सजिलो भयो। राष्ट्रिय अभिलेखालयहरू जस्तामा चाहिँ गएर दर्शन गर्नलाई कहिले कर्मचारी नहुन सक्छन्, अब त्यो फेरि सुरक्षा माध्यमहरू अपनाएर राखिएका हुन्छन्, त्यसले गर्दाखेरि बाहिर बारम्बार निकाल्ने खोल्ने गर्दाखेरि पुराना किताबहरू चाहिँ को क्षय हुने पनि डरले गर्दाखेरि सबै ठाउँमा सबै बेलामा दर्शन गर्न चाहिँ पाइँदैन। तर किताबहरू चाहिँ यहीँ काठमाडौँमै पनि व्यक्तिगत सङ्ग्रहमा पनि भएका, बिहारहरूमा पनि भएका पुस्तकहरू नै अहिले तिब्बतीहरूले आएर उल्था गरेका हुन् र केही संस्कृत म्यानुस्क्रिप्टहरू तिब्बतमै लगेर राखेका पनि छन्। अहिले पूजा गरेर यो चाहिँ हाम्रो माउ भाषा हो भनेर चाहिँ यो माउबाट हामीले यो बच्चामा अनुवाद गरेको हो भनेर चाहिँ माउ पनि तिब्बतीहरूले अहिले सुरक्षित राखेकै छन् भने उनीहरूले त्यो चाहिँ पढ्न नसक्ने भएको हुनाले पूजा मात्रै गर्ने भयो भने यो चाहिँ पूजा पनि गर्ने पढ्ने पनि हो यो चाहिँ।
अब अलिकति हाम्रो दर्शकहरूलाई यो लुङ जस्तो काङ्ग्युरको लुङ तपाईँले पनि अब लगभग लगभग 2-3 हप्ता, 3 हप्ता 4 हप्ता हुन लागिसक्यो भने अझै 1 महिना बाँकी छ। यो लिनुपर्ने कारण के हो?
अब यस्तो हो, यो भगवान् बुद्धको उपदेशहरू चाहिँ कस्तो छन् भन्दाखेरि बुद्धले आफ्नो शिष्यलाई सिधै निर्देशन दिनुभयो, अनि त्यो शिष्यले अर्को शिष्यलाई निर्देशन दियो। त्यो निर्देशन दिँदै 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 चाइनाबाट ह्वेनसाङहरू, फाइयानहरू जस्ता आएर उनीहरूले पनि त्यो लिएर गएर चाइनामा त्यसरी नै चलाए। अनि पछि जब थोन्मिसमबाट नेपालमा आउनुभयो, भारतमा आउनुभयो, उहाँले चाहिँ अब 7औँ शताब्दीमा यहाँको गुरुहरूबाट सुनेर लानुभयो। अनि त्यहाँको राजा चाहिँ सङसङ गम्पोलाई नै सुनाउनु भयो, अरूलाई सुनाउनु भयो भने जति पनि तिब्बतबाट आएका गुरुहरूले भारतीय र नेपाली गुरुहरूबाट सुन्ने, आफूले सुन्नुभयो र अनुवाद गर्नुभयो र आफ्ना चेलाहरूलाई सुनाउनु भयो। अनि चेलाहरूले मेरा गुरुले अनुवाद गरेको किताब भन्दै सुनाउँदै सुनाउँदै आउने क्रम भएको नाताले यसमा चाहिँ यो सुन्दाखेरि चाहिँ एउटा बुद्धदेखिको आशीर्वाद अर्थात् अधिष्ठान चाहिँ निरन्तर हुन्छ र पढेको पनि बुझिन्छ भनेको हुनाले भगवान् बुद्धले जहिले पनि के भन्नुहुन्छ भने श्रुतमयी प्रज्ञा भन्नुहुन्छ उहाँले, सुनेर आएको प्रज्ञा। त्यो हुनाले गुरुले वाचन गरेको, शिष्य अर्थात् शिष्यहरूले सुनेको, अनि त्यो सुन्दै गएपछि चाहिँ के भयो भन्दाखेरि विद्यार्थीहरूको मस्तिष्कमा सजिलै पर्ने भयो, अनि त्यसमा चिन्तन गरिने भयो, चिन्तनमयी प्रज्ञाको कुरा आयो, अनि भावनामयी भनेपछि अनि अन्तिममा ध्यान गरिने भयो। त्यसको कारणले श्रुतमयी, चिन्तनमयी र भावनामयी प्रज्ञा विकास गर्ने क्रममा सुरुमा सुन्नु पर्यो। अब के सुन्ने त भन्दा बुद्धको वचन सुन्ने। बुद्ध त हामीसँग अहिले हुनुहुन्न, तर बुद्धको वचन त हामीसँग जीवित छ अहिले पनि। अहिले पाली भाषामा श्रीलङ्का, बर्मा, थाइल्यान्ड जस्ता देशहरूमा उहाँहरूले नियमित वाचन गरिराख्नु भएकै छ। अहिले लुम्बिनीमा पनि आएर उहाँहरू वाचन गर्नुहुन्छ, बोधगयामा वाचन गर्नुहुन्छ भने अब संस्कृतका पनि हाम्रो काठमाडौँका शाक्य वज्राचार्यहरूले अहिलेसम्म वाचन गरिराख्नु भएकै छ भने चाइनिजहरूले पनि आफ्नो त्रिपिटकहरू अहिले ताइवान, हङकङ अनि उतापट्टिको हाम्रो मलेसिया जस्ता ठाउँहरूमा अहिले पनि मेनल्यान्ड चाइना बाहिर पनि उहाँहरूले वाचन गरिराख्नु भएकै छ भने अहिले पनि अब मेनल्यान्ड चाइनामा पनि अब उदारनीति हुँदै आएपछि अहिले अब छापिएका त छन्, तर त्यसको परम्परा सायद टुटेको हुनसक्छ। उहाँहरूले पनि अब ताइवानतिरबाट, हङकङतिरबाट त्यो चाइनिजको पनि फेरि वाचन परम्परा उहाँहरूको पनि चल्न सक्छ भने तिब्बतको चाहिँ के भयो भन्दाखेरि गुरुबाट नसुनेको किताब चाहिँ पढ्नु हुँदैन भन्ने चलन हुन्छ। अहिले तपाईँहरूले कुनै किताब एउटा उपहार दिनुहोस्, तिब्बतनले यसको लुङ छ कि छैन भनेर सोधिहाल्छन्। अनि लुङ छ भने ल तपाईँ पढेर सुनाउनुहोस् अनि मात्रै किताब पढ्छु भन्ने चलन छ। त्यो हुनाले उनीहरूले चुपुर चुपुर किताब पढ्दैनन्। पहिला जस्तै अब यो प्रज्ञापारमिताको यहाँबाट सुनेपछि अनि बल्ल पढ्न थाल्छन् होइन, गुरुहरूबाट पहिला सुन्छन् अनि पढ्छन्। र मैले पनि अब कतिपय ग्रन्थहरू चाहिँ पढ्न खोज्दाखेरि गुरुहरूले यो पहिला लुङ थाप अनि मात्रै पढ। अब कोही छोटा छोटा किताब त गुरुहरूले लुङ पनि दिनुभयो, लामा लामा किताबहरू अब 12 भोल्युम भएका एउटै किताब हुन्छ। अब त्यो एउटै गुरुले होइन निरन्तर पढ्दाखेरि 12 दिन लाग्न पनि सक्छ। त्यो चाहिँ असम्भव भएको हुनाले गुरुहरू के भन्नुहुन्छ भने यस्तो समारोहमा जाऊ, सुन अनि पढ। त्यो भएको हुनाले यी किताबहरू चाहिँ अब कतिपय हामीले नसुनिकन पनि अनुवाद गऱ्यौँ। हामीलाई अलिकति असजिलोपन भइराखेको थियो। हामीले अष्टशास्त्रीका प्रज्ञापारमिता पनि यो नेपालीमा उल्था गऱ्यौँ होइन। अब पञ्चविंशति पनि 3 भोल्युममै अनुवाद गऱ्यौँ। अब शतशास्त्रीका प्रज्ञापारमिता जुन ठमेलमा छ भनियो त्यो पनि हामीले लुङ नसुनिकनै हामीले अनुवाद गऱ्यौँ। तर हामी ट्रान्सलेटरहरूको टिमहरूमा हामीलाई अलिकति लघुताभास भइरहेको थियो र अहिले हामी त्यो टोलीका 3 जना मान्छे त अहिले यहाँ नियमित रूपमा सुनिरहेकै छौँ। एकजना डोल्पाको छोइङ राङडोल मगर पनि उहाँले हो यो त लुङ थाप्नुपर्ने भन्दै हुनुहुन्थ्यो, उहाँले पनि अहिले बिदा लिएरै आएर बस्नुभएको छ। अहिले छिरिङ रावल भन्ने अर्को मुगुको विद्वान हुनुहुन्छ, उहाँ पनि अहिले आएर हामीसँगै बसिराख्नु भएको छ। र म पनि धेरै पहिलेदेखि प्रतीक्षा गर्दा गर्दा अब चाहिँ अनुवाद गर्दा चाहिँ पक्का हुने रहेछ भन्ने चाहिँ मलाई अब पनि महसुस भयो। त्यो हुनाले यो नसुनिकन नपढ्ने नपढाउने भन्ने क्रममा बुद्धका वचन चाहिँ जुन पाली भाषामा छन्, जुन संस्कृत भाषामा छन्, जुन अपभ्रंशमा पनि छन् केही, र अब प्राकृत भाषामा पनि छन्, तर ती सबैको अब गुरु खोज्दै हिँडेर त हामीलाई सम्भव भएन। अब हामीलाई कुनै वज्राचार्य गुरुसँग गएर यो शतशास्त्रीका प्रज्ञापारमिता पढिदिनुहोस् भन्यो भने त उहाँहरूलाई फेरि नयाँ कार्यक्रम गर्नु पर्यो। तर त्यही चिज अब तिब्बती गुरुहरूकोमा अहिले हामीले केही गर्नु परेन, उहाँहरूले सबै म्यानेजमेन्ट मिलाइदिनु भएको छ, 3 चाक खाना पनि दिनुभएको छ होइन, बेला बेला चिया पनि दिनुभएको छ र बस्ने ठाउँ पनि व्यवस्था गरिदिनु भएको छ। हामीले आएर सुनिदिँदा मात्रै भयो भनेपछि अब यो विभिन्न ठाउँमा कुदिरहनु परेन।
जुन बुद्धले बोलेका वचनहरूका प्राय सबैजसो वचनहरू चाहिँ यो 2 महिनाको एक प्याकेजमा हामीले पुरै सुन्छौँ।
अब अलिकति लामो पनि भयो, अब मलाई पनि एकदमै त्यो उत्सुकता जागेर यो कार्यक्रम बनाउने मैले प्रयास गरेँ र यो भेन्छेन गुम्बाका अधिकारीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। अन्तिममा मैले सोध्न नभ्याएको र हजुरलाई भन्न मन लागेको यो कार्यक्रमको विषयमा, रिम्पोछेको विषयमा केही छन् भने बताइदिनुहोस् न।
अहिले चाहिँ अब साङ्गे ञ्येन्पा रिन्पोछे जस्ता गुरुवरहरू पाउनु चाहिँ हामीलाई दुर्लभ घटना हो। यो सन् 1992मा पहिलोपल्ट यो भेन्छेन गुम्बामा उहाँले दिँदा त्यो एक दिनमा 3 भोल्युम पढ्नुहुन्थ्यो अरे उहाँले। त्यो भएर उहाँको चाहिँ एकदम छिटो वाचन गर्ने गुरु भनेर चाहिँ त्यो बेलादेखि नै हामीले सुनेका हौँ। तर त्यसपछि फेरि काठमाडौँतिर हुन पाएन, त्यो भएर हामी लामो समय हामीले प्रतीक्षा गर्नुपऱ्यो। र उहाँ गुरुले जुनसुकै ग्रन्थहरू पनि एकदम उहाँको वाचन शैली चाहिँ स्पष्ट छ र उहाँहरूले जति छिटो पढे पनि त्यसलाई हामीले बुझ्न पनि सक्छौँ र त्यसको उहाँले अर्थ पनि खुलाइदिनु भएको छ। जब प्रज्ञापारमिता सक्नुहुन्छ, प्रज्ञापारमिता के छ, अब यो विनय सक्नुभयो, विनयमा के छ, तन्त्रहरूमा के छन्, त्यसमा के छ भन्ने कुरो पनि उहाँ सँगसँगै एउटा प्रवचन पनि उहाँले गरिदिनुहुन्छ र त्यसको वाचन पनि गरिदिएर उहाँले चाहिँ एउटा यसलाई जीवन्त बनाउनु हुँदो रहेछ। त्यो हुनाले साङ्गे ञ्येन्पा रिन्पोछेज्यूको मैले धेरै उहाँका उपदेशहरू त धेरै पाएको हो, तर अब यो चाहिँ उहाँको चाहिँ मलाई युनिक लाग्यो। र यसमा चाहिँ अब हाम्रा जुन दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले पनि अब यो अहिलेको बुद्धको जीवन्त शिक्षा ग्रहण गर्नका लागि जीवन्त गुरुहरूमध्ये एकजना चाहिँ सहजै उपलब्ध हुने र उहाँले उपदेशकै लागि सबै उहाँले आफ्नो जीवन समर्पण गर्नुभएका गुरुवर यहीँ काठमाडौँमै हुनुहुन्छ। उहाँ भुटानको नागरिक भए तापनि उहाँको मूल क्रियाकलापहरू, धार्मिक क्रियाकलापहरू काठमाडौँमै अहिले भइरहेका छन्। र अब काङ्ग्युर चाहिँ अब बुद्धको सबभन्दा प्रामाणिक ग्रन्थ हो। जस्तै हामी देशभित्र चाहिँ सबभन्दा ठुलो चाहिँ हामी संविधानलाई मान्छौँ, अनि संविधानभित्र चाहिँ अब संविधानमा आधारित भएर ऐनहरू, नियमहरू, विनियमहरू हुन्छन् भने जस्तै अब बुद्धका यी चाहिँ संविधान जस्तो हो। यो चाहिँ बुद्धका वचनहरू चाहिँ पहिलो आधार भयो, जसलाई आगम पनि भन्छौँ हामी, बुद्धबाटै आएको चिज भयो भने अब यसलाई चाहिँ यसमा आधारित भएर अनि अरू ग्रन्थहरू हुने भए गुरुहरूले पढाउँदाखेरि यिनै वचनहरूलाई कोट गरेर उहाँहरूले चाहिँ पढाउनुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब दर्शकहरूलाई एउटै प्याकेजमा त तपाईँहरू सबै बुझ्नु पनि हुनु होला। अनि पछि अब समय परिस्थिति मिल्यो भने अब यहाँभित्रका मूल मूल सेक्सनहरूको हामी यस्तै गरी परिचयात्मक कार्यक्रमहरू पनि गरौँला। र आज चाहिँ अब मोटामोटी एउटा यो अहिले काङ्ग्युर के हो, के भइरहेको छ भन्ने एउटा सिलसिला भएको नाताले धेरै प्राज्ञिक रूपमा नगइकन एउटा मोटामोटी एउटा परिचय दिन खोजेका छौँ हामीले। त्यसलाई चाहिँ तपाईँहरूले सहज रूपमा लिनुहोला र यसमा नबुझेका केही कुराहरू भए भने कमेन्ट गर्नुहोला। हामी आगामी कार्यक्रमहरूमा यसैको सिलसिला अगाडि बढाउनेछौँ।
हामीले 2-3 महिना अगाडि हाम्रो पुण्य गुरुको स्वास्थ्य अलिकति प्रतिकूल भएको पनि देखेका थियौँ। बिचमा उहाँलाई अलिकति हार्ट एट्याक, एउटा माइनर सानो हार्ट एट्याक पनि भएको थियो, तर अहिले धेरै फ्रेस पनि देखिनु भएको छ। र यो लुक थाप्दा थाप्दैको बिचको यो लन्च ब्रेकमा तपाईँले जुन अमूल्य विचार र समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ध्रुवजी र सम्पूर्ण दर्शकहरू। अब बिचमा तपाईँहरूले धेरै कमेन्टहरू पनि राखिरहनु भएको थियो। अब मेरो यो वर्ष भनौँ न, अब नेपाली साल अनुसारको चाहिँ अलि मेरो म अलि बढी नै व्यस्त भएको थिएँ। शिक्षण कार्यक्रमहरू, अन्तर्वार्ताहरू र गाउँमा स्तूप बनाउने ती कार्यक्रमहरूले धपेडीले गर्दा शरीरमा प्रतिकूल असरहरू परिरहेको थियो र अब धर्मको लागि गर्ने भनेर जेनतेन शरीरलाई प्रयोग गर्दा गर्दै बोधगयामा पुगेपछि शरीरले चाहिँ अलिकति विश्राम खोजेको महसुस भयो र भारतमा कलकत्तामा पुगेर उपचार गरेर अहिले फेरि आएपछि अब फेरि अरू क्रियाकलापहरू अब स्तूप निर्माण पनि पुरा भइसकेको र अन्य कामहरू छोडेर चाहिँ अब यो काङ्ग्युर चाहिँ अब म एउटा बुद्ध मार्गी भएको नाताले अब यसलाई चाहिँ जीवनमा एकचोटि लिएरै छोड्छु भन्ने सङ्कल्प पनि अहिले मेरो लगभग पुरा भएको छ। अब बाँकी दिनहरू पनि अब आधा समय त लिइसक्यो, अब बाँकी पनि अब स्वास्थ्यले साथ देला भन्दै अब दर्शकहरूसँग अब यस्ता विषयमा, धार्मिक विषयमा फेरि हाम्रो संयोग हुने चाहिँ अब ध्रुवजीले अवसर जुटाइदिनु भएको छ, त्यसको लागि तपाईँहरू प्रतीक्षा गर्नुहोला। धन्यवाद।
हस्, आजको कार्यक्रमबाट क्यामेरामा सन्देश श्रेष्ठ, म ध्रुव पौडेल अनि गुरु पुण्यप्रसाद पराजुली लोचोबालाई पनि बिदा दिनुहोस्। नमस्कार।